हजुर। राति जाने गएपछि खुल्छ कि यसरी।
आजको मर्निङ भ्यू,
होइन, एउटा दाँत बनाउँदा तिम्रो यो दाँत पनि यस्तो छ, त्यो दाँत पनि यस्तो छ भन्दैन।
आजको ब्रेकफास्ट। मिठो छ।
मिठो।
आजको लागि ट्र्याक तासाबाट हामी अब कोरीतिर लाग्यौँ। Things you should know देखेको थिइनँ। फरेस्ट वक, जङ्गल जङ्गल। आजको उकालो यस्तो छ। यहाँ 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 आज माथि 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 देखेको छु कि छैन। कस्तो प्लेजेन्ट भइरहेछ। चराचुरुङ्गी कराइरहेछ भनौँ कि बोलिरहेछ भनौँ, रमाइलो। र यो थारो कालो थारै छ। ब्याकग्राउन्ड बर्ड चर्पिङ। अहिलेको फर्स्ट रेस्टिङ पोइन्ट हाम्रो हाँसिका हुँदैछ। स्काई क्लियर छ, रमाइलो। ग्रिनल्यान्ड कोरी तासा माथि वान। अब कस्तो राम्रो फ्ल्याट विथ जङ्गल, रमाइलो। तर यति मात्रै हो, यो पछि यता फेरि उकालो छ। गो जाऊ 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 जाऊ। चिप्लो छ है, हेर बिस्तारै है। यस्तो यस्तो बाटो पनि छ, यस्तो बाटो पनि छ भने चिप्लो। या अहिले हामी 2650 meters हाईमा छौँ। Do not pluck the flowers.
गोरेहरूले राख्नुपर्छ कि।
यो बाटो हामी कन्फ्युज छौँ। ओह्रालो आएको छ के अरे, त्यहाँ च्याम्ने टु भनेर वे देखाएको थियो के अरे। च्याम्ने भएर कोरी जाने हो कि होइन थाहा भएन। ओह्रालो छ, अब जाम के अरे, कहाँ पुग्छ यो।
Resting point. राम्रो flower. Green green everywhere green, रमाइलो ग्रिन।
के जस्तो है।
अझ 5 घन्टा के अरे, अहिले 8 8:15 बज्यो, 8:15 भएछ अहिले। र हामी अझै 5 आवर्स हिँड्न पर्छ यो बोर्ड अनुसार। तर आशिकाको पेसमा गयो भने
8 8 hours, 7 hours.
हामीलाई 7 घन्टा लाग्छ। अहिले हामी 2951 मिटर एल्टिट्युड चढ्यो होला नि, हिसाब गर न।
500 चढ्यो। 3-4 थियो होइन?
फरेस्ट क्याम्प आएको छ, होटल फरेस्ट क्याम्प रहेछ। ल, आफ्टर खाजा ब्रेक, चाउचाउ अन्डा, we are heading up again. 5 घन्टा लाग्छ होला हामीलाई। अहिले हामी 3032 मिटर्समा छौँ। हामीलाई चाहिँ अर्को यहाँको लोकलको अनुसार 5 आवर्स त लाग्छ होला अरे। बिस्तारै जाने हो, माथि पुगेर पनि काम छैन, रेस्ट नै हो। अहिले हामी 3180 मिटर्समा छौँ। अझै 4 घन्टा लाग्छ भन्छ कि, 4-5 घन्टा। थारै उकालो छ अरे, त्यहाँ नपुगेसम्म। स्लोली उकेर छु, आजकल स्लो छ, त्यही भएर उसको पेसमा जाँदा त सजिलो भएछ मलाई पनि। अहिले हामी 3280 मिटर्स। टाइम त लेखेको छैन, तर छ अझै बाटो। हामी यही फुल हेर्न माथि जान लागेको, यहीँ छ, अब फर्किने हो क्या। 3280 मिटर्समा छ हामी, 3280
कति? 3280,
होइन, यो फुल त हो नि हामीले हेर्ने भनेको, हिमाल त देखिरहेको चिज हो।
33, 33। तर त्यो चौचौको खोल, डेरी मिल्कको खोल।
10:44 भयो।
हो यहाँबाट थारू उकालो छ अरे आधा घन्टाको, भनेपछि हामीलाई 45 to 1 hours लाग्छ होला थारू उकालो बिस्तारै गएर। थारू उकालोको बाटो यस्तो छ, बाटो हो कि ढुङ्गा बाटो हिँड्ने हिँड्ने। थारू उकालो बाह्र घुम्ती भन्दा गाह्रो रहेछ।
बाह्र घुम्ती त केटीहरू पो।
त्यही त है।
चार चार खुट्टाले हिँड्ने भनेको यस्तै रहेछ।
भोटे कुकुर, क्युट भोटे कुकुर। अब तल
जाऊ जाऊ जाऊ। उभिने बित्तिकै त्यो किराले टोक्यो।
थारू छ। यहाँ कति फोहोर गरेछ कि, फोहोर छ यहाँ। 3 आवर्स लेखेको छ, अझै 3 आवर्स छ भनेपछि हामीलाई 4 आवर्स। ल थारू उकालो सकियो जस्तो छ। फुलले सकेको रहेछ यहाँ। हामीलाई उकालो सकिन 45 मिनट्सलाई।
5 6 7 थरीको रहेछ फ्लावर्स है। यो वाइट, येलो, वाइट, यो येलो त्यहाँ रहेछ।
यही फुल हेर्न आएको कि हामी। भोलि चाहिँ के हेर्छौँ हामी? भोलि
भोलि माथि हेर्छौँ।
माथि हिमाल हेर्छौँ।
राम्रो
आयो होला भनेको के आउँथ्यो, फेरि उकालो छ। तिन्जे कोरी अघि चाउचाउ खाएको ठाउँ चिका रहेछ मारिएको। त्यो राम्रो हो, व्हाइट एन्ड पर्पल हो कि यो एन्ड येल्लो है।
ब्युटिफुल पर्पल पर्पल यो
त्यो चाहिँ
This is purple
different varieties of wild flowers.
flowers.
ल अब हामी अहिले चाहिँ 3563 मिटर्समा छौँ। अब फेरि नराम्रो बाटो आयो। यो कोब्रा प्लान्ट, ठ्याक्क कोब्रा जस्तो छ। अहिले हामी 3613 मिटर्समा छौँ। फेरि उकालो आयो।
कुन ठाउँ आइपुग्यो थाहा छैन, रेस्टिङ पोइन्ट जस्तो। अब त उकालो छैन होला, डाँडा त देखिनँ कुहिरोले, अब त फ्ल्याट हो कि। घर देखेछ, गोठ रहेछ, गोठ रहेछ यहाँ। यहाँसम्म आइपुग्दा हामीलाई 6.5 घन्टा लाग्यो। बुढी सुतिरहेको छ, rest. How to be a good citizen. ऊ खल्तीमा लिएर आयो अनि डस्टबिनमा फाल्यो, दायाँ बायाँ पनि उठाएर फाल्ने हो। हाइड्रेसन एकदम इम्पोर्टेन्ट। यो बाटोमा पानी छैन, तर त्यही भएर पानी टन्नै बोकेर आउनुपर्छ, गरुङ्ग भारी है, भारीले भारी बोकेछ आज। यस्तो फाँटो रहेछ, गोठ हो कि घर हो, आइपुग्यो कि नपुग्यो आइपुगेको छैन जस्तो, तर सम्म बाटो छ अहिले। 7 घन्टा हिँड्यो। Good, very good. यो त के हो, बाटो त कहिले जङ्गल सकिन्छ भन्छ, बाटो त सक्दै सकिन्न। घुगु जाने बाटो यो सिधा, अनि त्यो जङ्गलबाट पुग्न लाग्यो भन्छ, 15 मिनटसम्म चाहिँ ठ्याक्क पानी पऱ्यो। ल यहाँ आइपुग्यो, नजिक होला अब त आइपुग्यो बल्ल यता। हामी जाने नमस्ते गेस्ट हाउस 10 मिनट्स यता। Let's go. ल welcome to Namaste guest house.
आइज पन्छे आइज।
यता नि खुलिरहेको नि।
आइज टिका। ओइ उता रखौँ छिटो उता निक्लि टिका हिँड। कहाँ छिटो।
अब चाहिँ सुरु गरौँ है।
ल हाम्रो रुमबाट यस्तो भ्यू, हिमाल देखेको छैन, खच्चर र हरियाली। वेदर is not good, सिमसिम पानी परिरहेछ। हामीले हिमाल देख्ला कि नदेख्ला खै,
त्यो सिकेको भाइहरू त आउँदैन क्या त्यो बाटोमा, उता तामदिङको मान्छेलाई बोलाउनु पर्छ कि तामदिङको ड्राइभरलाई। तामदिङको मान्छे भनिदियो भने मात्रै हो कि।
होइन सिक्लेसकै आउँछ अरे कि।
तामदिङ गएर होइन तपाईँहरू हाम्रो सर.
Okay,
यिनीहरूले त्यो यिनीहरूसँग उ छ र।
this is Pokhara international airport, Pokhara. र हामी यहाँ छौँ। ल हिमालको छाया अलिअलि देखेछ, फेड। हामी माथि भ्यू पोइन्टतिर जाँदैछु, बाहिर लक खुल्छ कि।
हामी तल झर्दैछौँ। No view today. Anil आँटे महेन्द्र अनि आशिका यहाँको फुल कोब्रा प्लान्ट ठ्याक्क कोब्रा जस्तो हुन्छ। दुईवटा जिब्रो अनि फन।
के अरे नमरे बाँचे कालले साँचे केबल कार बने फेरि भेटौँला यही ठाउँमा।
ल ल ल ल बाई। ल
बाई।
हस्। ल हामी अब कोरीबाट फर्किँदैछौँ, स्लोली एन्ड स्टेडी। आशिकाको पेसमा हिजो गाली खाइआएको छु आशिकाको।
ल
झन् थाक्ने कि है, खुट्टा त रिल्याक्स हुने फेरि अनि दुख्छ। ल आशिका झर्ने बेलामा दौडिङ, उकालोमा रोइङ। ए 24 के अरे दाल भात पावर 24 our organic. ल यो उकालोबाट हामी अहिले 6:39 भयो, माथि उकालो चढ्दैछौँ। आशिकालाई गाह्रो भएको छ, नि पेन भइरहेछ, तर ऊ आँटिरहेको छ के अरे। त्यसपछि हामी अब सिक्लेस कतिभन्दा पुग्छौँ यो तालले। अघि यो भात पारो गयो, दाल भात पावर 24 our भनेको गफै रहेछ। ए आशिका बिस्तारै बिस्तारै अनिलसँग आउँदैछ। अहिले 7:42 भइरहेछ। अब बिस्तारै हामी 9 बजेर 9 बजेर 8 मिनटमा एट लास्ट आफ्नै गेस्ट हाउस आइपुग्यो। At last you did it. ल एक फोनको
दाइ।
हौ ल ल